यो आकाशवाणी खरसाङ हो। मुस्कान राईबाट प्रादेशिक समाचार सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचारहरू। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर अन्तर्गत आगामी 27 दिसम्बरदेखि दावी एवं आपत्तिहरूको सुनवाई शुरू हुने भएको छ। पश्चिम बंगाल विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले भाजपाका विधायकहरूलाई नयाँ वर्षदेखि आफ्नो विधानसभा क्षेत्रमा पूर्ण रूपले ध्यान केन्द्रित गर्ने निर्देशन दिनुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले पश्चिम बंगालको दार्जीलिङ पहाड़का 313 शिक्षकहरूको रोजगारी समाप्तिलाई चुनौती दिँदै कलकत्ता उच्च अदालतमा निवेदन दिएको छ। बंगलादेशमा भएको दिपुचन्द्र दासको हत्याको घटनाको विरोधमा इण्डो बंगलादेश सीमामा हिजो बंगीय हिन्दू जागरण मञ्चद्वारा व्यापक प्रदर्शन गरिएको छ अनि दार्जीलिङ पहाड़ र तराई क्षेत्रमा क्रिसमसको अवसरमा चर्चहरू सजिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा मतदाता सूचीको गहन पुनर्निरीक्षण एसआईआर अन्तर्गत दावी एवं आपत्तिहरूको सुनवाईको सिलसिलामा निर्वाचन आयोगले ठूलो लक्ष्य तय गरेको छ। आगामी 27 दिसम्बरदेखि प्रत्येक निर्वाचन पंजीकरण अधिकारीले प्रतिदिन 150 मामिलाको सुनवाई गर्नुपर्नेछ। यो लक्ष्य यसकारणले राखिएको हो ताकि तय समय सीमाभित्रमा सम्पूर्ण प्रक्रिया पूरा गरेर अन्तिम मतदाता सूची जारी गर्न सकियोस्। मुख्य निर्वाचन अधिकारी कार्यालयको सूत्र अनुसार विशेष गहन पुनर्निरीक्षणको दोस्रो एवं तेस्रो चरणको कार्यक्रमलाई ध्यानमा राख्दै यो दैनिक लक्ष्य तय गरिएको हो। आयोगको उद्देश्य सुनवाई प्रक्रियालाई समयमै पूरा गर्ने अनि आगामी 14 फरवरी 2026 सम्ममा अन्तिम सूची प्रकाशित गर्नमा कुनै विलम्ब हुन नदिन रहेको छ।
सूत्र अनुसार शुरूआतमा प्रतिदिन 100 मामिलाको सुनवाई गर्ने लक्ष्य तय गर्नेमाथि विचार गरिएको थियो, तर पछि यसलाई बढ़ाएर 150 बनाइयो ताकि सुनवाईपछि लिइएको फैसलाको समीक्षाका लागि पर्याप्त समय बाँचोस् अनि अन्तिम सूची जारी गर्न अगावै सबै मामिलाहरूको सही ढंगमा जाँच हुन सकोस्। सुनवाईको प्रत्येक टेबलमा एकजना निर्वाचन पंजीकरण अधिकारी, एक सहायक निर्वाचन पंजीकरण अधिकारी र एकजना माइक्रो पर्यवेक्षक तैनात रहनेछन्। यी माइक्रो पर्यवेक्षकहरूको नियुक्ति भारत निर्वाचन आयोगद्वारा गरिएको हो, जसको काम पूर्ण सुनवाई प्रक्रियामाथि नजर राख्नुहुनेछ। यी माइक्रो पर्यवेक्षकहरूमा केन्द्र सरकारका कर्मचारी, केन्द्रीय सार्वजनिक क्षेत्रका उपक्रम वा सार्वजनिक ब्याङ्कहरूको समवर्ती श्रेणीका अधिकारीहरू सामेल हुनेछन्, जो वर्तमानमा पश्चिम बंगालमै तैनात छन्। सुनवाईको लागि नोटिस पठाउने प्रक्रिया सोमबारदेखि शुरू भइसकेको छ। बूथ स्तर अधिकारीहरूले सम्बन्धित मतदाताहरूको घरमा गएर दुईवटा प्रति दिनेछन्। एउटा प्रति मतदाताले राख्नुपर्नेछ अनि अर्को प्रति हस्ताक्षर गरेर बूथ स्तरका अधिकारीहरूलाई फर्काउनुपर्नेछ। सुनवाई दुई चरणमा हुनेछ। पहिलो चरणमा ती अनम्याप्ड मतदाताहरूलाई बोलाइनेछ जसको 2002 सालको मतदाता सूचीसित न त स्वयंको न वंश मानचित्रको माध्यमबाट कुनै सम्बन्ध पाइएको छ। दोस्रो चरणमा ती मामिलाहरूको सुनवाई हुनेछ जसमा वंश मानचित्रण अवधि संदिग्ध पारिवारिक विवरण सामु आएको छ। आकाशवाणी खरसाङको निम्ति विश्व सुब्बाको यो रिपोर्ट।
पश्चिम बंगाल विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले भारतीय जनता पार्टी भाजपाका विधायकहरूलाई वर्षदेखि आफ्नो विधानसभा क्षेत्रमा पूर्ण रूपले ध्यान केन्द्रित गर्ने निर्देश दिनुभएको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अनावश्यक रूपमा कोलकातामा समय व्यतीत गर्नदेखि बचुन् तथा क्षेत्रसित जोडिएर काम गरून्।
पार्टी सूत्र अनुसार शुभेन्दु अधिकारीले यो पनि निर्देश दिनुभएको छ कि यदि जिल्लाहरूबाट कुनै विधायकलाई सरकारी वा संगठनात्मक काम दिएर कोलकाता आउन परे उहाँले बिहान कोलकाता आइपुगेर साँझसम्ममा काम सिद्ध्याएर फर्किनुपर्छ। उहाँको मान्यता छ विधायकहरूको प्राथमिक जिम्मेवारीको आफ्नो क्षेत्रका मानिसहरूमाझ बसेर उनीहरूको समस्यालाई बुझ्नु अनि समाधान गर्नु हो।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले पश्चिम बंगालको दार्जीलिङ पहाड़मा रहेका आफ्ना विद्यालयहरूबाट 313 शिक्षकहरूको रोजगारी समाप्तिलाई चुनौती दिँदै कलकत्ता उच्च अदालतमा निवेदन दिएको छ। जीटीएले हिजो उच्च अदालतको डिभिजन बेन्चमा याचिका दायर गरेको छ। उच्च अदालतको जलपाइगुड़ी सर्किट बेन्चमा न्यायाधीश तपब्रत चक्रवर्ती र न्यायाधीश विश्वरूप चौधरीको डिभिजन बेन्चमा यो मुद्दाको सुनवाई हुनेछ। यद्यपि सुनवाईको पहिलो मिति अझै तय भने भएको छैन। उल्लेखनीय छ, 17 दिसम्बरमा कलकत्ता उच्च अदालतको एकल बेन्चका न्यायाधीश विश्वजित बसुले जीटीएद्वारा सञ्चालित विद्यालयहरूमा नियुक्त 313 शिक्षकहरूको रोजगारी समाप्ति गर्ने आदेश दिनुभएको थियो। अदालतले यी सबै नियुक्तिहरू गैर कानूनी रूपमा गरिएको फैसला सुनाएको थियो। पश्चिम बंगाल पुलिसको आपराधिक अनुसन्धान विभागलाई पनि अनुसन्धान जारी राख्न निर्देश दिएको थियो।
न्यायाधीश श्री बसुले 313 शिक्षकहरूको तलब तुरन्तै प्रभावले रोक्न आदेश दिनुभएको थियो। अदालतले यी शिक्षकहरूको शैक्षिक योग्यतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। शुरूमा जीटीएले यस मुद्दामा राज्य शिक्षा विभागलाई संलग्न गराउने प्रयास गरेको थियो, तर विभागले यसबाट आफूलाई अलग राखेको थियो। शिक्षा विभागले जीटीए एक स्वायत्त निकाय हो र राज्य सरकारी विद्यालयहरूमा शिक्षकहरूको नियुक्तिलाई नियन्त्रण गर्ने सामान्य नियमहरूको अधीनमा हुन आवश्यक छैन भन्ने तर्क गरेको थियो। त्यसकारण राज्य सरकार वा शिक्षा विभागलाई यस याचिकामा पक्ष बनाउनाले कानूनी जटिलताहरू सृजना हुन सक्छ। अब गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले उच्च अदालतको आदेशलाई आफैले चुनौती दिने निर्णय गरेको छ। यस विषयमा थप सुनवाईहरूले पहाड़ी क्षेत्रमा शिक्षा प्रणाली र सयौं शिक्षकहरूको भविष्यको बारेमा स्पष्टता प्रदान गर्ने अपेक्षा गरिएको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIR Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। हालैमा बंगलादेशमा भएको दिपुचन्द्र दासको हत्याको घटनालाई लिएर सारा देशमा आक्रोश व्याप्त भएको छ। यसै घटनाको विरोधमा इण्डो बंगलादेश सीमामा हिजो बंगीय हिन्दू जागरण मञ्चद्वारा व्यापक प्रदर्शन गरियो। प्रदर्शन अवधि पहिला एउटा विशाल र्याली निकालियो। त्यसपछि मोहम्मद युनिसको पुतलामा जुत्ताको माला लगाएर पुतला दहन गरी विरोध प्रदर्शन गरियो। महिपालजोत गाउँदेखि फाँसीदेवा बजारसम्म लगभग 5 किलोमिटरको दूरीसम्म यो धिक्कार र्याली निकालिएको थियो। यस र्यालीमा ठूलो संख्यामा सनातनी समाजका मानिसहरूको उपस्थिति रहेको थियो। बंगीय हिन्दू मञ्चद्वारा सदस्य हिरमन्य गोस्वामीले भने, भविष्यमा पनि यस किसिमको अत्याचार विरूद्ध मौन बस्ने छैनौं, लगातार विरोध जारी राख्नेछौं। बंगलादेशमा जारी अशान्तबीच कामको खोजमा भारतमा अवैध रूपमा प्रवेश गरेका दुई बंगलादेशी युवतीहरूलाई पुलिसले पक्राउ गरेको छ। पक्राउ परेका युवतीहरूमा एक बंगलादेशको मैनमनसिंह जिल्लाकी निवासी हुन्, जबकि दोस्रो फरीदपुर जिल्लाको निवासी बताइएको छ। यस मामिलामा एक दलाल फरार बताइएको छ। पुलिस सूत्र अनुसार एक भारतीय दलालको सहयोगमा दुई महिला रातको अँध्यारोमा बेरूबारी सीमा हुँदै भारत प्रवेश गरेको थियो। हिजो बिहान सबेरै प्राप्त सूचनाको आधारमा कोतवाली थानाको पुलिसले पाकडी क्षेत्रमा दुई बंगलादेशी महिलालाई पक्राउ गरेको थियो। पुलिसले फरार दलालको खोजी गर्न छापा मार्न शुरू गरेको छ। कोतवाली थानाको पुलिसले अघिल्लो कार्यवाहीमा जुटेको पनि बताइएको छ। खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 257मा हाम्रो गाउँ हाम्रो समाधान मार्फत स्ट्रीट लाइट लगाउने कार्य शुरू गरेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गर्नुभएको हाम्रो गाउँ हाम्रो समाधान मार्फत प्रत्येक बुथमा 10 लाख बराबरको विभिन्न विकासमूलक कार्यहरू भइरहेको छ। यसै अन्तर्गत घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 257 को लोवर गैरी गाउँ र उदयसंघ गाउँमा स्ट्रीट लाइट लगाउने कार्य शुरू गरिएको छ। यो कार्य घयाबारी ग्राम पञ्चायत 3 की पञ्चायत प्रधान सुषमा वाइबा, उपप्रधान केवल राई, बुथका सभापति नरेन्द्र राई लगायत अन्यहरूको उपस्थितिमा शुरू गरिएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका प्रवक्ता विपन विश्वकर्मा, बुथका सभापति नरेन्द्र राई र घयाबारी ग्राम पञ्चायत 3 की पञ्चायत प्रधान सुषमा वाइबाले हाम्रो गाउँ हाम्रो समाधान अन्तर्गत घयाबारी ग्राम पञ्चायतको 3 को लोवर गैरी गाउँ र उदय ग्राममा यो लाइट लगाउने कार्य शुरू गरेको बताएका छन्। रन्जु भ्याली जुनियर हाई स्कूलको वार्षिक कार्यक्रम हिजो मंगपुस्थित रविन्द्र भवनमा सम्पन्न भयो। अभिभावक भूषण तामाङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा जीटीए लाब्दा मंगपू समष्टिका कार्यकारिणी सभासद रतन थापा प्रमुख रूपमा उपस्थित हुनुहुन्थ्यो। विद्यालयका प्रधान अध्यापक शरण गुरूङको सञ्चालनमा सम्पन्न कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले कविता वाचन, गीत तथा नृत्यहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा मंगपू वरपरका विद्यालयहरूका प्राचार्यहरू, शिक्षक शिक्षिकागण तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सिटोङका समाजसेवी विक्रम राईले आगामी वर्षदेखि यस विद्यालयमा अध्ययनरत निम्न वर्गका परिवारका 4 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा पनि गर्नुभएको छ। दार्जीलिङ पहाड़ समतल र तराई क्षेत्रमा क्रिसमसको अवसरमा चर्चहरू सजिन थालेको छ। क्रिसमसको लागि विभिन्न स्थानहरूको चर्चहरू सजिएको छ। क्रिसमसको अवसरमा आज राति विभिन्न चर्चहरूमा प्रार्थना सभाहरू आयोजना गरिनेछ भने भोलि प्रभु येशूको जन्मदिनको अवसरमा इसाई समुदायका मानिसहरूले आफ्नो आफ्नो चर्चहरूमा प्रार्थना साथै सेवा गर्नेछन्। क्रिसमसको अवसरमा हिजो सिलगढ़ी नगर निगमको पहलमा सिलगढ़ी युनाइटेड क्रिश्चियन फोरमको सहयोगमा एक भव्य रंगारंग र्यालीको पनि आयोजना गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि।
एकचोटि पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर अन्तर्गत आगामी 27 दिसम्बरदेखि दावा आपत्तिहरूको सुनवाई शुरू हुने भएको छ। पश्चिम बंगाल विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले भाजपाका विधायकहरूलाई नयाँ वर्षदेखि आफ्नो विधानसभा क्षेत्रमा पूर्ण रूपले ध्यान केन्द्रित गर्ने निर्देशन दिनुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले पश्चिम बंगालको दार्जीलिङ पहाड़का 313 शिक्षकहरूको रोजगारी समाप्तिलाई चुनौती दिँदै कलकत्ता उच्च अदालतमा निवेदन दिएको छ। अनि दार्जीलिङ पहाड़ र तराई क्षेत्रमा क्रिसमसको अवसरमा चर्चहरू सजिन शुरू भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।